दर्शकवृन्द, हामी भक्तजनहरूसँग कुराकानी गर्ने क्रममै छौँ र अहिले भने म मेरो सहकर्मी साथी सीता मैनालीज्यूलाई म यो माइक बुम हस्तान्तरण गर्दछु।
ठिकै छ, पहिलाभन्दा त धेरै नै 3 घन्टा भनेको त सामान्य हो। पहिला त अब 7-8 घन्टा पनि लाइन लागिन्थ्यो होइन?
हजुर, आइपुग्यौँ। हजुर हजुर,
ए, कस्तो लागिरहेको छ यस्तो लाइनमा बसेर अनि चढाइ माग्दाखेरि?
एकदम खुसी लागिरहेको छ, आनन्द आइरहेको छ।
आनन्द आइरहेको छ।
हजुर।
हस्, धन्यवाद। कति घन्टा लाइनमा बस्नुभयो?
करिब 1.5-2 घन्टा जति।
1.5-2 घन्टा बस्नुभयो। कस्तो लागिरहेको छ?
7 बजीदेखि लाइनमा बसेको, अहिले 10 बजी, 7 बजीदेखि।
7 बजीदेखि बस्नुभएको? ए, कस्तो लागिरहेको छ त भोले बाबाको दर्शन गर्न पाउँदा?
रमाइलो लागिरहेछ। भोले बाबाको दर्शनको लागि त चाहिँ
भोले बाबाको दर्शन गर्न पाउँदा कस्तो लागिरहेको छ?
एकदम राम्रो लागिरहेछ।
खुसी लागेको छ।
कति घन्टा लाइनमा बस्नुभयो?
7 बजीदेखि बसेको, बस्यौँ होला 2-3 घन्टा।
2-3 घन्टा भइसक्यो। ए, कस्तो लागिरहेको छ आमालाई?
एकदम राम्रो लागिरहेछ।
राम्रो लागिरहेको छ।
हजुर, 2-3 घन्टा जस लाइनमा बसेर आइपुग्यो भोले बाबाको लागि व्रत बसेर।
भोले बाबाको आशीर्वाद लागोस् हजुरहरूलाई।
लागोस् हजुर, शान्ति छाओस्, विश्वमा शान्ति छाओस् है।
हुन्छ हुन्छ, हस्। हजुरलाई कति घन्टा बस्नुभयो लाइनमा?
हजुर, यहाँ 2 घन्टा भयो लाइन बसेको।
2 घन्टा भयो बस्नुभएको।
हजुर,
अनि कस्तो लागिरहेको छ 2 घन्टा लाइनमा बसेर?
एकदम रमाइलो, एकदम खुसी लागेको छ।
ए,
हामी त 2-2.5 घन्टा भन्दा नि बढी भयो।
2 घन्टा। आमा कहाँदेखि आउनुभयो?
हामी चतराबाट आएको।
हजुर, चतरादेखि आउनुभएको।
चतराबाट आएको।
अनि चतराबाट हिँड्दै आउनुभयो कि केमा आउनुभयो?
होइन, हामी टेम्पोमा आयौँ।
टेम्पोमा आउनुभएको।
हजुर, एकदम राम्रो फिल लागिरहेछ।
ए, कस्तो लागिरहेको छ त? राम्रो लागिरहेको छ। हस्, हुन्छ, धन्यवाद।
हामी बिहानदेखि नै आएको हो, आउन चाहिँ एकदम रमाइलो लागिरहेको छ।
हजुर। ए, खुट्टा दुखेको छैन?
त्यो दुख्दै गर्छ, अब सहनु पर्यो।
सेवा नै धर्म हो नि त।
सेवा नै धर्म हो नि त। हजुर हजुर।
धन्यवाद। हजुर,
टाउको दुखेर
ए, टाउको नसकेर। ए, अब कहाँ अहिले भित्र प्रस्थान गर्नुपर्ने?
अब जाने
ए, सन्चो भएन? ए, कति घन्टा लाइनमा बस्नुभयो?
बस्यो होला हौ 2 घन्टा जस्तो।
ए, आज अन्तिम सोमबार।
हजुर,
अब जानुहुन्छ, भित्र जानुहुन्छ?
अब जान्छु, छोरा छ क्या, छोराको अगाडि छु क्या म।
ए ए ए
अनि अब ऊ आउँछ, यहाँ आउँछ, अनि उभिन्छु।
हस्, धन्यवाद।
इटरी छ।
हिजै आउनुभएको थियो कि?
होइन, हिजो त एकादशीको व्रत थियो, आज द्वादशी, आज अब सोमबार, अन्तिम सोमबार पनि हो।
हजुर हजुर। ए
फेरि अब यो बृहस्पति अन्ध भएर नि त।
हजुर हजुर।
अनि
अनि कति घन्टादेखि लाइनमा बस्नुभएको?
हिजो आज भयो 4 घन्टा।
4 घन्टा भइसक्यो। कस्तो लागिरहेको छ त 4 घन्टा लाइनमा बसेर शिवजीको?
आफ्नै लागि, आफ्नै मोक्षका लागि, सबै सन्तानका लागि, सन्तानमा सुख समृद्धिको लागि, आफ्नो चाहिँ मोक्षको लागि।
हस्, धेरै धेरै धन्यवाद। नमस्ते, हजुरको शुभ नाम?
सीतेश झा।
हजुर, सिकेश झा।
सीतेश झा।
कहाँदेखि आउनुभयो?
विराटनगर।
विराटनगरदेखि आउनुभयो। ए, कति घन्टा लाइनमा बस्नुभयो?
अहिले त लाग्छ 2.5-3 घन्टा भयो।
2.5-3 घन्टा बस्नुभयो। कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, ठिकै छ।
पोहोर पनि आउनु भएको थियो?
हजुर,
पोहोर पनि आउनु भएको थियो? ए, कस्तो लागिरहेछ पोहोर र यसपालिमा के फरक पाउनुभयो?
ठिकै ठिक छ। अरू साल
ठिक छ? पोहोरको भन्दा राम्रो व्यवस्थापन छ कि छैन यहाँ? राम्रो व्यवस्थापन छ।
व्यवस्था पहिलाको चाहिँ अहिले।
ए ल।
हजुर, म चाहिँ इटहरीदेखि आएको हो।
ए, कहाँदेखि आउनुभयो? ए, हिजै आउनु भएको थियो कि आज बिहानै आउनुभयो?
होइन, आज बिहानै आएको। हजुर।
कति घन्टा लाइन बस्नुभयो?
कति घन्टा भन्दा 1 घन्टा जस्तो बसेँ होला म।
1 घन्टा मात्रै?
हजुर।
ए, त्यो त राम्रै कुरा होइन। पोहोर पनि आउनु भएको थियो हजुर?
हजुर। सधैँ आउने गरेको छ, तर मेरो घर चाहिँ धरानै थियो, अहिले चाहिँ इटहरी बस्ने भएको कारणले गर्दा।
ए, पोहोर र यसपालिमा के फरक पाउनुभयो यहाँनिर?
यसपालि चाहिँ भिडभाडलाई होइन अलिक कन्ट्रोल गर्नुभएको रहेछ होइन, सबै जे होस् स्वयंसेविकाहरू राखेर राम्रो गर्नुभएको रहेछ। एकदम खुसी लाग्यो, छिटो छिटो भइराखेको छ क्या सबै, त्यही भएर राम्रो छ।
1 घन्टा लाइनमा बसेर शिवजीलाई भेट दर्शन गर्नुहुँदैछ, कस्तो लागिरहेको छ?
एकदम राम्रो, एकदम मन होइन के भन्नु प्रफुल्ल भइरहेको छ अरे क्या।
धन्यवाद।
तपाईँलाई शिवजी भगवान्ले सबै आशीर्वाद, तपाईँको मनोकामना पुरा गरिदिउन्।
हस्, धन्यवाद हजुरलाई पनि।
नमस्कार नमस्कार बहिनीहरू, हजुरको शुभ नाम?
सुजाता कोइराला।
हजुर?
सुजाता कोइराला।
ए, कहाँदेखि आउनुभयो?
इनरुवा।
इनरुवादेखि आउनुभयो?
हजुर।
हिजोदेखि आउनुभएको कि आज बिहानै आउनुभएको?
बिहानै आएको।
ए, कति घन्टा लाइनमा बस्नुभयो?
1 घन्टा।
1 घन्टा मात्रै? ए, अनि कस्तो लागिरहेछ 1 घन्टा लाइनमा बसेर यहाँ भगवान्को भेटघाट दर्शन गर्न पाउँदाखेरि कस्तो लागिरहेछ?
हल्का थकाइ लागिरहेछ, राम्रो लागिरहेछ।
ए, पहिला पहिला त अब 7-8 घन्टा लाइनमा बसेर पनि भगवान्को दर्शन गरेर जानुहुन्थ्यो होइन? 1 घन्टा त सामान्य हो नि त होइन?
हजुर, आज छिटै आएको छु नि त बिहानै।
अनि पोहोर पनि आउनु भएको थियो कि थिएन?
आएको थिएँ।
आउनु भएको थियो। पोहोर र यसपालि के फरक पाउनु भयो त हाम्रो पिण्डेश्वर धाममा?
उस्तै नै छ, त्यस्तो फरक त केही छैन।
ए, व्यवस्थापनमा कस्तो लाग्यो? व्यवस्थापन पहिलाभन्दा राम्रो छ कि?
राम्रै छ व्यवस्थापन त।
ए, दीर्घ शाक्य, कहाँबाट हुनुहुन्छ?
शाक्य, धरान 15।
धरानदेखि आउनुभएको। पोहोर र यसपालिमा के फरक पाउनुभयो सर हजुरले?
यसपालि अलिक धेरै लाइन बस्नु पऱ्यो, 2 घन्टा।
धेरै लाइन बस्नु पर्यो? ए, 2 घन्टा।
हजुर,
तर व्यवस्थापनमा त राम्रो छ होइन र पोहोरको भन्दा यसपालि?
ठिक छ, ठिक छ। अहिले लाइनहरू एकदम राम्रो छ, व्यवस्था पनि ठिक छ, सहज छ, पूजा दर्शन गर्नलाई सहज छ।
हजुर हजुर। ए ए ए ल, शिवजी भगवान्ले हजुरको मनोकामना पुरा गरिदिउन्।
हवस् हवस्, धन्यवाद।
हस्, धन्यवाद। हस् हजुर।
मेरो राजन प्रसाद आचार्य हो।
राजन प्रसाद आचार्य, कहाँदेखि आउनुभयो?
हजुर, म तरहरा इटहरी, इटहरी।
तरहरादेखि? इटहरीदेखि आउनुभयो।
हजुर।
ए, कस्तो लागिरहेछ हजुरलाई?
ठिकै छ, राम्रै रहेछ व्यवस्था अहिले।
ए हो, पोहोरभन्दा राम्रो छ।
हजुर।
ए, लाइन कति घन्टा बस्नुभयो?
लाइन त 3-4 घन्टा भयो।
3-4 घन्टा भयो।
हजुर
तैपनि दर्शन गर्न पाइयो शिवजीको होइन?
हजुर हजुर।
ए ल हस्, हजुरले मागेको कुरा सबै पुरा होस्।
ल ल ल।
धन्यवाद।
दमकबाट हो।
दमकदेखि आउनुभएको, हिजै आउनुभएको थियो कि आज बिहानै आउनुभएको?
हजुर, होइन, म यतै बस्छु खास चाहिँ।
ए, यतै बस्नुहुन्छ? हजुर हजुर।
हजुर, यहाँ 4 बजीतिर आएको थिएँ।
ए ए हजुर, हाम्रो बी न्युज टेलिभिजन।
कुन टेलिभिजन भन्नुभयो हजुरले? ए ठिक छ।
हजुर। अँ,
चाहिँ योचोटि चाहिँ अन्तिम सोमबार भएर होला अलिक निकै भिड।
अनि भिडभाड छ हजुर। अनि पोहोर र यसपालिमा के व्यवस्थापनमा के फरक पाउनुभयो कि भएन?
धेरै फरक छ।
धेरै फरक छ।
जस्तो यहाँभन्दा अगाडि त्यस्तो भिड थिएन, किनभने त्यो अन्ध शुक्ल परेको थियो, बृहस्पति अन्ध हुन्थ्यो होइन, त्यो भक्तजन आउनु भएन।
हजुर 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 हजुर।
अहिले चाहिँ अन्तिम परेर होला, एकचोटि हेर्नु पानी चढाउन भनेर सबै मान्छेहरू चाहिँ भिड छ, एकदम धेरै भिड छ,
ए, त्यस व्यवस्थापनप्रति तपाईँहरू सन्तुष्टि हुनुहुन्छ?
एकदम एकदम धेरै धेरै। यो चाहिँ जुन सरसफाइकोमा होइन, जस्तो चाहिँ जति गर्नुभएको छ, जति व्यवस्थापन छ नि, धेरै ठाउँ तीर्थयात्रा गइयो होइन, तर यहाँ चाहिँ एकदम सहज क्या, कसैले पालो मिच्ने ओर्ने त्यताउता केही छैन।
हजुर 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 हजुर। ए
चाहिँ राम्रो, एकदम धेरै राम्रो।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
Thank you.
Sir, ए विनय सरले फोन गर्नुभयो कि हामी जानुपर्छ होला। हेलो हेलो हेलो, हजुर हजुर सर। अँ भित्र, हजुर हजुर। अँ, फुटेज लिनु हुँदैछ सरले, बिहान भित्र फुटेज लिनु हुँदैछ कि? हजुर हजुर।
भित्रको लागि जल आएको हो प्रभु, भित्रको लागि। जय शम्भु, जय शम्भु।
खाली भयो, खाली भयो, छिटो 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 छिटो।
नमस्ते।
नमस्ते, बोलबम।
बोलबम। तपाईँ कहिलेदेखि यस सेवामा लागिराख्नु भएको छ?
यो 30 वर्ष जति भयो होला हौ सेवा गरेको।
यो पिण्डेश्वरमै चाहिँ कति वर्षदेखि लागिराख्नु भएको छ तपाईँ?
30 वर्ष जस्तो भयो।
30 वर्षै भइसक्यो। सधैँ हरेक सोमबार तपाईँलाई म यहाँ देख्छु, हरेक वर्ष देख्छु म तपाईँलाई होइन। एकदम धेरै धेरै खुसी लाग्छ। तपाईँले यो कुन समिति संस्थाबाट हुनुहुन्छ?
यो हामी चाहिँ सत्यसाई केन्द्रको हो होइन, तर हामी चाहिँ अहिले बोलबम समितिबाट हामी गर्दैछौँ। यो चाहिँ बोलबम समितिको हो यो काम चाहिँ हामी।
हजुर, ए बोलबम समितिबाट हुनुहुन्छ। ए अनि आज हिजोदेखि खटिनु भएको छ कि कहिलेदेखि खटिनु राख्नु?
होइन, रातिहरू चाहिँ दाजुभाइहरू बस्नुहुन्छ, हामी चाहिँ बिहान 5 बजीदेखि आएको।
ए सधैँ बिहान 5 बजीदेखि आउनुहुन्छ तपाईँ?
हजुर, 5 बजी चाहिँ हामी यहाँ आइपुग्छौँ।
अनि भरे बेलुका कति बज्छ कि कसो के छ?
बेलुका 7 कहिले 8 पनि बज्छ। आज त झन् आरती पनि छ, आरती गर्दा गर्दा सायद घरमा पुग्दा त 9 9:30 हुन्छ कि।
हजुर, निरन्तर उभिनुहुन्छ।
हजुर, एकछिन हामी रेस्ट गर्छौँ दिउँसो।
तपाईँलाई अब शिव भगवान्ले चाहिँ यो वरदान दिनुभएको छ होइन त?
भगवान्को सबै कृपा।
शक्ति दिनुभएको छ। अनि कस्तो महसुस हुन्छ हजुरलाई यसरी सेवा गर्न पाउँदा?
कस्तो खुसी हुन्छ नि, कति आनन्द आउँछ। साउन महिना कहिले आउन् जस्तो हुन्छ यो सेवा गर्नु लागि क्या।
यस्तो अवसर सबैजनालाई जुर्दैन, तपाईँलाई जुरेको छ, यो धेरै राम्रो कुरा हो, भगवान्को कृपा हो।
भगवान्को कृपा हो।
अनि आज तपाईँलाई आज जस्तो अरू अरू सोमबार भन्दा आज सोमबार चाहिँ अलिकति भिडभाड देखिन्छ, अनि कतिको सहज असहज कस्तो के छ?
हजुर, अस्ति अस्ति चाहिँ बृहस्पति अस्त थियो भन्ने थियो, त्यो भएर अलिकति कम्ती कम्ती थियो। अनि त्यो आज चाहिँ एकदमै बढी नै छ भनौँ न,
आज सहजै महसुस भइरहेछ कि कस्तो के छ यहाँ?
अलिकति भिडभाडै छ। अब अलिकति बोली पनि धेरै बोल्नुपर्छ, लाइनहरू यताउति, अर्को बेला भिडै हुन्छ।
आज अन्तिम महिना पनि हो, अन्तिम सोमबार पनि हो होइन?
अन्तिम सोमबार पनि हो आज।
अनि त्यसो भए हजुरहरू यहाँनिर निरन्तर खटिरहनु भएको छ। यहाँ शिवजी भगवान्ले हजुरहरूलाई धेरै धेरै आशीर्वाद मिलोस्।
हजुर, मलाई पनि मिलोस्, सबै भक्तहरूलाई मिलोस् भगवान् भोले बाबाको।
हस्, धेरै धेरै धन्यवाद दिदी। हस्, हुन्छ।
कस्तो भइरहेको छ।